Hello and welcome. यो सेसनमा हामी इलास्टिसिटी अफ डिमान्डमा रहेर केही बेर छलफल गर्दैछौँ। सो नर्मली इलास्टिसिटी भनेको चाहिँ यो एउटा रिलेटिभ चेन्ज हो, relative change in demand in response to the relative change in price. अथवा प्राइस केही सर्टेन अमाउन्टमा प्राइस बढ्यो भने त्यसले डिमान्डमा कस्तो किसिमको परिवर्तन ल्याउँछ वा प्राइस चाहिँ घट्यो भने त्यसले डिमान्डमा कस्तो किसिमको परिवर्तन ल्याउँछ त, त्यो रिलेटिभ चेन्ज अथवा त्यो कम्पेरिजनलाई नै हामी के भन्छौँ, इलास्टिसिटी भन्छौँ अथवा इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ। सो नर्मल्ली प्राइसमा चेन्ज हुँदाखेरि अथवा प्राइस बढ्दाखेरि हाम्रो डिमान्ड चाहिँ के हुन्छ, घट्छ। त्यसै गरी प्राइस घट्दाखेरि डिमान्ड के हुन्छ, बढ्छ, हैन। नर्मल फेनोमेना चाहिँ यही हो। अब यहाँनिर कस्तो किसिमको परिवर्तन हुन्छ र रिलेसनसिपहरू के छ त, त्यसमा चाहिँ हामी हेर्छौँ है त। Elasticity of demand is the relative change in the demand in response to the relative change in price. हेरौँ त, relative change in the demand in response to relative change in price. प्राइसमा चेन्ज हुँदाखेरि त्यसले डिमान्डमा कस्तो किसिमको असर गर्छ, त्यसलाई नै हामी इलास्टिसिटी अफ डिमान्ड भन्छौँ है। Q equals to F of P is the demand function. P भनेको प्राइस छ, Q भनेको क्वान्टिटी छ। त्यो हुँदाखेरि हाम्रो इलास्टिसिटीलाई चाहिँ यसरी डिनोट गर्न सकिन्छ, minus P by Q times dQ by dP। र यहाँनिर P भनेको प्राइस, Q भनेको क्वान्टिटी र elasticity of demand is denoted by eta. यो इटाले डिनोट गर्न सकिन्छ है। सो प्राइसमा चेन्ज आउँदाखेरि डिमान्डमा कस्तो किसिमको चेन्ज आउँछ त्यो हेर्नु पर्यो कि हामीले है। नर्मल्ली यदि हाम्रो इलास्टिसिटी चाहिँ यदि ग्रेटर देन 1 भयो भने यसलाई चाहिँ यो चाहिँ इलास्टिक छ भनेर भन्छौँ क्या। The demand is said to be elastic. यतिखेर चाहिँ यो भने चाहिँ के हो भन्दाखेरि 1% ले यदि प्राइसमा चेन्ज ल्याइयो भने है, 1% ले प्राइसमा चेन्ज ल्याइयो भने चाहिँ हाम्रो डिमान्डमा चाहिँ के हुन्छ भन्दाखेरि 1% भन्दा बढीले चेन्ज आउँछ भने हो है। डिमान्डलाई चाहिँ के गर्नु पर्यो, डिमान्ड चाहिँ 1% भन्दा बढीले चेन्ज आउँछ if the price is changed by 1%। Price चाहिँ 1% ले चेन्ज गरियो भने डिमान्ड 1% भन्दा धेरै आउँछ। के को भनेको, यदि eta is greater than 1 अथवा इलास्टिसिटी चाहिँ 1 भन्दा ठुलो आइदियो भने। अर्को कन्डिसन हुनसक्छ नि, यदि इटा चाहिँ ठ्याक्कै 1 सँग इक्वल आयो भने चाहिँ यस्तोलाई हामी युनिट इलास्टिक भन्छौँ है। यसलाई चाहिँ हामी भन्छौँ युनिट इलास्टिक। यसको मतलब चाहिँ के हो भन्दाखेरि यदि प्राइसमा 1% ले चेन्ज ल्याइयो भने हाम्रो डिमान्ड पनि के हुन्छ, 1% ले नै चेन्ज हुन्छ है। यदि प्राइस 1% ले चेन्ज ल्याइयो भने डिमान्ड पनि 1% ले नै के गर्छ, चेन्ज आउँछ। त्यसै गरी अर्को थर्ड कन्डिसन छ, यदि हाम्रो इटा चाहिँ 1 भन्दा सानो भयो भने, इटा अथवा इलास्टिसिटी अफ डिमान्ड 1 भन्दा सानो भयो भने यस्तो केसलाई चाहिँ हामी इनइलास्टिक भन्छौँ है। यो चाहिँ इलास्टिक छैन, हाम्रो डिमान्ड चाहिँ इलास्टिक छैन, इनइलास्टिक भनिन्छ। अब यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि यदि हाम्रो पर्सेन्टेज चेन्ज इन प्राइस हैन, प्राइसमा चेन्ज जुन छ त्यो चाहिँ 1% भन्दा कम छ भने हैन, प्राइसमा चाहिँ चेन्ज 1% भन्दा कम छ भने अब त्यसले डिमान्डमा पनि के गर्छ त भन्दा डिमान्ड पनि 1% भन्दा कम नै हुन्छ भन्छ क्या है। डिमान्ड पनि के हुन्छ त, 1% भन्दा कम नै हुन्छ है त, त्यो भन्छ। अझ तिनवटा कन्डिसन हेरौँ हामीले। एउटा इलास्टिक कन्डिसन हैन, elasticity of demand should be greater than 1, demand 1% भन्दा बढीले चेन्ज हुन्छ यदि प्राइस 1% ले चेन्ज गरियो भने। अर्को छ हाम्रो युनिट इलास्टिक अथवा इटाको भ्यालु 1 भयो भने यदि प्राइस 1% ले चेन्ज गरियो भने डिमान्ड 1% भन्दा बढीले चेन्ज हुन्छ भन्ने कुराहरू। र अर्को इनइलास्टिक कन्डिसन छ जहाँनिर इलास्टिसिटी चाहिँ 1 भन्दा कम भयो भने, यो भनेको चाहिँ यदि प्राइस 1% भन्दा कमले चेन्ज गरियो भने डिमान्ड पनि 1% भन्दा कमले चेन्ज हुन्छ भन्ने कुरो है त। अब यो इलास्टिकसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर हेर्छौँ हामी। यो क्वेसनमा हेरौँ। Suppose the demand function for a certain metal is Q equals to 100 minus 2P, where Q is the quantity demanded in pounds. अब क्वेसनहरू दिएको छ हामीलाई, what quantity can be sold at $30 per pound Determine the elasticity of demand at price P र determine the elasticity of demand at P equals to 30। A P को भ्यालु 30 हुँदाखेरि इलास्टिसिटी कति हुन्छ भन्ने यो तीनवटा क्वेसन छ। सो यसको सोल्युसन लागौँ है त। सोल्युसन अब हामीलाई दिएको छ एउटा demand function. Demand function Q equals to 100 minus 2P भन्ने हामीलाई एउटा डिमान्ड फङ्सन दिएको छ। क्वेसन नम्बर ए ले के बतायो भन्दाखेरि what quantity can be sold at $30 per pound भन्छ है। What quantity can be sold at $30 per pound. यसको मतलब के हो, हामीलाई क्यू को भ्यालु सोध्या हो नि त, क्वान्टिटी सोधिरहेको छ के है। त्यसैले यहाँले लेख्न मिल्छ when P is equal to $30, price $30 हुँदाखेरि Q कति हुन्छ हेरौँ, 100 minus 2 into 30 है त, 100 minus 2 into 30 which will be equal to 100 minus 60 is equal to 40. So कति हुने रहेछ त, 40 पाउन्ड्स चाहिँ के गर्न मिल्ने रहेछ, सेल गर्न मिल्ने रहेछ। यहाँ ल्याङ्ग्वेजमा लेखौँ है त। Therefore 40 pounds can be sold भनौँ, can be sold. र त्यसै गरी अब बी नम्बर हेरौँ, यतापट्टि साइडमा क्वेसन नम्बर बी हेरौँ। Determine the elasticity of demand at price P भनेको छ। इलास्टिसिटी अफ डिमान्ड हामीले क्यालकुलेट गर्नु पर्यो। अब रिमाइन्ड गरौँ त, अगाडि हामीले डिस्कस गरेका छौँ elasticity eta is equal to minus P by Q times dQ by dP है। यो चाहिँ हाम्रो के छ, फर्मुला छ है त। Eta equals to minus P by Q times dQ by dP। See अब हामीलाई dQ by dP चाहियो, अथवा जुन एउटा डिमान्ड फङ्सन छ हैन Q लाई इन टर्म्स अफ P, यसलाई हाम्रो के गर्नु पर्यो, डिफ्रेन्सिएट गर्नु पर्यो विथ रेस्पेक्ट टु P है त। अब त्यो निकालौँ पहिला। Q equals to 100 minus 2P दिइरहेको छ क्वेसनले। Now let's find out dQ by dP equals to derivative of 100 minus 2p with respect to P गर्दाखेरि कति आउँछ हेरौँ त। 100 minus 2p भनेको सम रुल लाग्छ नि यसमा हैन, सम रुल लाउन मिल्छ। 100 को डेरिभेटिभ कति हो त, 100 को डेरिभेटिभ 0 माइनस 2p को डेरिभेटिभ माइनस 2p को डेरिभेटिभ कति हो, माइनस 2p है। माइनस 2p को derivative minus 2p which will be equal to, अब यो कति हुन्छ त टोटल गर्दाखेरि यसको आउँछ माइनस 2 है, यो आउँछ minus 2। So dQ by dP आयो हाम्रो कति त माइनस 2 आयो है। अब हामीले के गर्नु पर्यो भन्दाखेरि इलास्टिसिटी हेरौँ। Elasticity eta equals to minus P by Q times dQ by dP equals to minus P as it is राख्ने है, P as it is राख्ने डिभाइड बाई Q। Q को भ्यालु हामीसँग कति छ हेरौँ त, Q को भ्यालु हामीसँग छ 100 minus 2p। So यसलाई राखौँ 100 minus 2p into now dQ by dP भर्खरै हामीले क्यालकुलेट गऱ्यौँ which is equal to minus 2। यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ त, minus P into minus 2 is plus 2p होइन त, कति आउँछ प्लस 2p आउँछ। सो यहाँनिर 2p लेखौँ डिभाइड बाई डिनोमिनेटरमा कति हुन्छ 100 minus 2p। So 2p upon 100 minus 2p is the expression for elasticity of demand at price P। ए कुरो बुझ्यो? यसरी हामीले इलास्टिसिटी क्यालकुलेट गर्न सक्छौँ। प्राइस P मा चाहिँ हाम्रो 2p by 100 minus 2p आयो। अब थर्ड नम्बरले के सोधेको छ भन्दा determine the elasticity of demand at P equals to 30 भनेको छ। ए प्राइस 30 हुँदाखेरि इलास्टिसिटी अफ डिमान्ड कति हुन्छ भनेर क्वेसनले सोध्यो। Okay, let's solve this also. When price P equals to 30, elasticity हामीले भर्खरै निकालेको छौँ नि, कति निकालेको छ 2p by के छ 2p by 100 minus 2p। त्यसैले 2p by 100 minus 2p। अब P को भ्यालु 30 दिइरहेछ, त्यसैले 2 को भ्यालु 30 पुट गर्ने यहाँनिर। 2 into 30 divide by 100 minus 2 into 30, which is equal to 60 divide by 100 minus 60, which will be equal to 60 by 40। यसलाई सल्भ गरौँ त, 0 0 क्यान्सल हुन्छ, अनि 6 बाई 4 लाई रिड्युस गर्दाखेरि 3 by 2, which is equal to 1.5। हाम्रो इलास्टिसिटी कति आयो? P को 30 हुँदाखेरि 1.5 आयो नि। सो 1.5 भनेको 1 भन्दा ग्रेटर हो कि नि त, 1 भन्दा ग्रेटर हो नि। भनेपछि यो के छ? इलास्टिक छ, इलास्टिक छ है। इलास्टिक भनेपछि अब यसलाई कन्क्लुजन कसरी बन्न मिल्छ, कन्क्लुजन कसरी दिन मिल्छ त? यदि प्राइस 1% ले चेन्ज गरियो भने डिमान्ड 1.5% ले चेन्ज हुन्छ है। यसरी लेखौँ न, this means when the price is changed by 1%, demand is changed by 1.5%. 1% ले प्राइस चेन्ज हुँदाखेरि डिमान्ड 1.5% ले चेन्ज हुन्छ। I hope you have understood it.